BNP Media for unlimited entertainment and news.
सपनामै सही साथ भइदिए, दोष मेरो हो या दोषी थियो समय भनिदिने मलाई। ढुङ्गा बन त पत्थर बन।
ठिक छ, ठिक छ, मुड पनि ठिक छ, टोन पनि ठिक छ है। यसलाई एक्चुली यही मुडमा फेरि एकचोटि लिउँ होइन, अनि त्यो बेस्ट बेस्ट छान्छु ल।
फेरि रेकर्डिङ।
एक्चुली कन्टिन्यू गरौँ होइन, एभ्रिथिङ is good. अनि एक ठाउँमा चाहिँ त्यो उ भएको छ, त्यो ढुङ्गा त्यो पत्थरमा फुल बनी हुन यहाँ, कहाँनिर हो? म आफै कन्फ्युज भएर सुन्नै पर्छ। सायद त्यो ठाउँ होला, त्यहाँ चाहिँ त्यो
यो गीतको कम्पोजिसन काली प्रसाद बास्कोटा सरको रहेको छ। गीत एकदमै सिनेमेटिक वेमा कम्पोज गरिएको छ। त्यसपछि अलिक ट्रेजेडिक सङ भनौँ, गीतको जोन र सफ्ट पप जोन र को रहेको छ। अनि and it's a nice song, I hope everyone will like it this song. सबैले एप्रिसिएट गरिदिनुहुन्छ।
उहाँको परिचय।
Thank you.
तपाईँको परिचय पनि दिनुहोस् न।
मेरो नाम राहुल बिश्वाश। मेरो घर के भन्नुपर्छ?
सबै परिचय।
हजुर हो।
ओके, मेरो नाम राहुल बिश्वाश, मेरो घर कपन महाकाल। एन्ड भयो होला।
ओके।
अरू कुन प्रोजेक्टहरूमा बिजी हुनुहुन्छ अहिले? जुन अब ग्याप भयो कि के हो, के छ अहिले?
योभन्दा अगाडि केही आएको थियो त्यो खालको टाइपको भयो।
योभन्दा भर्खरै अगाडि मैले एउटा लोक पप गीत गाएको छु। कम्पोजर टिका दाहाल हुनुहुन्छ। उहाँ चाहिँ अस्ट्रेलियन के भन्छ त्यसलाई सिटिजन हुनुहुन्छ, उतै बस्नुहुन्छ। अनि त्यो गीतको बोल चाहिँ, लिरिक्स चाहिँ रमेश दाहाल दाईको रहेको छ। अनि अहिले हालैमा मैले रेकर्ड गरेको गीत चाहिँ त्यही हो। त्यस लगायत अहिले एक दुईवटा कम्पोजिसन्सहरू छ, निकै नै छिटो आउनेछ मार्केटमा। So hope you guys will like that also.
के थियो तपाईँको नेपाल आइडल पछि?
छैन, नेपाल आइडल पछि I'm continue my music journey होइन, अनि सोजहरू थियो।
हजुर हजुर हजुर
So I got involve in that.
हजुर, आफ्नै एल्बम निकाल्ने सोच गर्नु भएको छ कि के छ?
छ आफ्नै एल्बम,
हजुर, कहिलेसम्म सुन्न पाउनुहुन्छ राहुलजीको गीतहरू दर्शक अडियन्स?
राम्रो कम्पोजिसन रेडी होस्, त्यसपछि आफ्नै एल्बम पनि निकाल्ने।
हजुर, नेपाल आइडलबाट धेरै माया पाउनु भएको थियो होइन?
हजुर,
जुन नेपाल आइडलमा हुँदा अनि बाहिर निस्किँदाको क्षण होइन एकदमै रमाइलो थियो, त्यो अहिलेसम्म कन्टिन्यू भएको छ कि छैन? कस्तो फिल हुन्छ त्यति बेलाको क्रेज र अहिलेको क्रेज कस्तो छ? अहिले दर्शकहरू जुन अडियन्सको मासमा पुग्नुहुन्छ नि।
well we were there to learn music, सिक्ने क्रममै त्यहाँ पुगेको हो।
हजुर।
अहिले पनि सिकि नै रहेको छौँ। टकिङ अबाउट फेम अनि क्रेजिनेस, त्यो त जति सिक्यो उति पाउँदै जालौँ कि। Thank you.
काली सरले पहिला चाहिँ यो गीतको चाहिँ अलिकति गीतको विषयमा भनिदिनुहोस्, त्यहाँबाट स्टार्ट गरौँ न।
हजुर, यो हाम्रो
हामी रेडी हो सबैजनाको?
ठिक छ, रेडी।
एकैचोटि हो।
म केही बोलौँ यहाँ चुपचाप बसौँ, बोलौँ भने बित्छ त्यहाँ, नबोलु त दुख्छ यहाँ।
अच्छा,
यो हाम्रो सबिन एकतारे उहाँको शब्दहरू हो। अनि एउटा त्यो सिचुएसन अगाडि बढ्नु पनि नसक्ने, अनि त्यहाँबाट नसकेको, पछाडि हट्नु पनि अथवा दोधार भनौँ न, कुनै कुरालाई त्यो कम्प्लिटली अभोइड गर्नु पनि नसकेको, त्यो कुराको प्रभाव पनि आफूमा भएको, अनि त्यो कुरालाई छोडेर अगाडि पनि बढ्न नसकेको खालको एउटा सिचुएसनल सङ हो। यसलाई चाहिँ अलिकति पप ब्यालेड नै भनौँ, अलिक ब्यालेड नै भनौँ, अब त्यो हिसाबले गरेको छु। अनि
योभन्दा पहिला तपाईँको जुन प्याटर्न थियो नि, एउटा लोक प्याटर्न भनेको थियो, योभन्दा अलिकति डिफ्रेन्ट गर्नुभयो होइन यो गीत?
हजुर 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 हजुर, लोक प्याटर्नबाट चाहिँ मान्छेहरूले अलिक बेसी चिने हो मलाई चाहिँ।
तपाईँलाई चिनेको चाहिँ।
त्यो मात्र जस्तो मैले पहिला गरिरहेको सङ्ग्सहरू थियो, त्यो रेशम फिल्ममा नि एउटा यो जेनरको गीत एउटा थियो, रेशम फिल्ममा पनि प्रायः त्यो पारी त्यो डाँडामा अनि भारीबाट चाहिँ लोक प्याटर्नबाट चिनिए पनि यो प्याटर्नको गीतहरू थियो। पहिला गरेको भिजा गर्लमा पनि यो प्याटर्न मलाई एकदम मनपर्ने प्याटर्न हो। यो एउटा ब्यालेड जुन एउटा स्ट्रक्चर छ त्यो स्टार्टिङदेखि नै मलाई मनपर्छ। अलिकति प्रोग्रेसिभ पप नै भनौँ, पप त पप नै हो, त्यो पनि मलाई एकदम मनपर्छ। अनि हाम्रो राहुलको भोइसमा चाहिँ भोइस चाहिँ मैले आइडेन्टिफाई गरेको नेपाल आइडलबाट नै हो।
हजुर,
अनि उसको चाहिँ एउटा युनिक भोइस लाग्छ मलाई जता पनि, उसको अरूहरूको एउटा रेगुलर टेक्स्चरभन्दा अलिकति फरक लाग्छ। अनि त्यो त्यतिखेरदेखि नै म लोभिएको थिएँ र फाइनली यहाँ आएर चाहिँ जुरेको छ यो काम गर्नलाई भनौँ। एउटा रफ रेकर्डिङ त पहिला भएको थियो, त्यतिखेर म थिएन। अनि अहिलेको रेकर्डिङ चाहिँ एकदमै सेटिस्फाइड, हजुर यो चाहिँ एकदमै सेटिस्फाइड रेकर्डिङ थियो भयो भनौँ न, होपफुल्ली राम्रै भएको छ।
यो फाइनल गर्नुभयो होइन? यो तपाईँको डाइरेक्टरले चाहिँ म्युजिक डाइरेक्टरलाई प्रायः जसो होइन अधिकांश चाहिँ यो कुन गीत कुन सिचुएसनमा सिनेमाभित्र बस्छ भन्ने कुरा ब्रिफिङ गरिँदैन भन्छन्, तपाईँलाई के ब्रिफिङ भयो पहिला?
हजुर हजुर, त्यो त होइन, सिचुएसन भन्दा सिनोप्सिसको कुरा हुन्छ। जस्तो फिल्म बुझ्नलाई चाहिँ अब मलाई एउटा सिनोप्सिस दियो भने मैले त्यसमा गीत बनाउँछु। जस्तो दुःख पऱ्यो भने मलाई दुःख पऱ्यो भनेर गीत गाउने होइन नि त। म चाहिँ त्यसमा जस्तो त्यो तपाईँको भिजुअलले देखाउने कुरा अर्कै छ, अडियोले नि त्यही कुरा देखाउने हो, त्यो मुडलाई मात्रै बुस्ट गर्ने हो होइन। म तिमीलाई माया गर्छु भन्नु र त्यो माया एक्सप्रेस गर्ने तरिका अरू पनि हुन्छ नि, त्यो त भिडियोले भनिहाल्छ होइन। मलाई सिनोप्सिस भए पनि पुग्छ, तर प्रायः त डिस्क्राइब भइ नै हाल्छ, त्यसबाट नै बुझिन्छ होइन। एउटा सङको नि सिनोप्सिस हुन्छ जस्तो मुभीको जस्तै, अनि त्यसमा चाहिँ डिस्कस गरिन्छ हामी कुन कुन जेनरको कस्तो खालको गीत बनाउने। अब त्यो एउटा हामीलाई गाइडलाइन दिने भनेको त डिरेक्टरले नै हो, डिरेक्टरकै गाइडलाइनमा बसेर आफ्नो कन्सेप्ट युज गर्ने हो।
युज गर्ने भरपुर युज गर्नुभएको छ यसमा,
हजुर, सकेसम्म त बेस्ट गर्ने ट्राई गरेको छु। अब मेरो हिसाबले राम्रो भएको छ, आफ्नो आत्मसन्तुष्टिको लागि चाहिँ म एकदमै राम्रो भएको भन्छु।
राम्रो भएको छ।
बाँकी त पब्लिकको कुरा हो, अथवा पब्लिक कुरा भन्दा पनि गीतको मिसन हुन्छ। कुनै गीत चाहिँ तपाईँको फिल्मलाई मार्केटिङको लागि बनाइन्छ, मार्केटिङको लागि बनाइने गीतहरू एप्रोच हुँदाखेरि नै यो गीतले चाहिँ मार्केटिङ गर्नुपर्छ है भनेर पनि एप्रोच, यो गीतले मेरो मुभीको मार्केटिङ गर्नुपर्छ, यसको स्पेस यो हो भन्ने खालको डिस्क्राइब हुन्छ भने कुनै गीत चाहिँ तपाईँको सिनेमाको मुड हुन्छ नि, जस्तो म्युजिक र सिनेमा एकदमै त्यसलाई अलग्याएर हेर्नै सकिँदैन। अनि त्यो सिनेमाको जुन एउटा त्यो सिनेमेटिक लुक हुन्छ, सिनेमेटिक एउटा मुड हुन्छ, त्यो मुडलाई चाहिँ बुस्ट गर्नुपर्छ म्युजिकले। कतिपय कुराहरू भिजुअलले भन्न सकिँदैन, त्यो कुराहरू म्युजिकले भनिदिनुपर्छ होइन।
यो चाहिँ कस्तो मार्केटिङ गर्ने गीत हो कि के हो?
मार्केटिङ त डेफिनेटली भइहाल्छ, तर एउटा मुभीको वेट पनि हुन्छ नि, मुभीको एउटा वेट अनि डिरेक्टरको भिजन, त्यो सबै कुरामा बसेर बनाइन्छ। अनि एउटा म्युजिक डिरेक्टरको कन्सेप्ट त्यो अगाडि नै सल्लाह गरेर बनाइन्छ नि त होइन। त्यो हिसाबले जुन हिसाबले मैले त्यो यो कामलाई आत्मसात गरेको थिएँ, त्यो हिसाबको आउटपुट चाहिँ सायद आउँछ होला। अब मिक्सिङ मात्रै बाँकी हो, मिक्सिङ पछि आउँछ होला भन्ने कुरामा चाहिँ म लगभग ढुक्क छु।
ढुक्क हुनुहुन्छ? हस् त,
Thank you.
अब डाइरेक्टर साहबको के कताबाट लिउँ?
ठिक छ सर?
ठिक छ।
त्यहीँबाट भन्नुभयो भने
त्यही भन्नुभयो।
त्यहीँ भइहाल्छ नि।
त्यहीँबाट भन्नु न।
एकै ठाउँ राख
समील सरलाई गाली गर्नुपर्ने पाठ त छैन होला नि।
छैन, भोलि गीत रिलिज।
ए त्यसो भए त्यहीँ राखौँ।
गाली त के गाली गर्ने त
होइन, त्यही त एकै ठाउँ नराख्दाखेरि
ए होइन, यसरी दिँदाखेरि झन् राम्रो नि।
सुरु गरौँ है त।
हुन्छ प्लिज।
सुटिङ सकिसक्नुभयो, बल्ल गाना फाइनल गर्दै हुनुहुन्छ भन्ने सुनियो, के हो खास कुरो?
हजुर, होइन सुटिङ होइन, एडिटिङ पनि सिद्धियो। कालजीले अघि नै भनिसक्नुभयो कि हामीले रफ भोकल गरेर सुटिङ गरिसक्यौँ। यो गाना फिल्मको ब्याकग्राउन्ड सङ नै हो, यो सिनेमाको चाहिँ नै एउटा स्टोरीमा बग्ने गाना हो। सो यसको लागि हाम्रो पर्फेक्ट फाइनल भोकल चाहिन्थेन, त्यस कारणले सुटिङमा यो रोकिएको थिएन, हामीले सुटिङ भ्याइसक्यौँ र एडिटिङ पनि भ्याइसकेका छौँ। र आज यसलाई अब फाइनल भोकल मलाई सुन्दा एकदम आनन्द लाग्यो। आज चाहिँ एकदम फिलिङ्स भन्छ नि, हामी एक्टिङमा नि डुबेर जुन एक्टिङ गर्छौँ, गराउँछौँ एक्टरहरूलाई, र आज चाहिँ राहुलजीले गाउँदा पनि त्यो फिलिङ्समा डुबेर गाउनुभयो, एकदम खुसी लागेको छ। आज राम्रो फिलिङ्सको गाना मैले पाएको महसुस भइरहेको छ अहिले, एकदम खुसी छु गाना।
खुसी हुनुहुन्छ? जस्तो यो रफमा सुट गर्दाखेरि आर्टिस्टले त्यो मुड दिन सक्छ सेटमा?
होइन, आर्टिस्टले त्यो यो लिपसिङ गर्ने गाना होइन, यो उनीहरूलाई एउटा सिचुएसन बताइन्छ, इभन गानाको नि आवश्यक पर्दैन। तर यो गाना अब सौगात मल्ल, कर्मा शाक्यको ब्याकग्राउन्डमा पिक्चराइज गरिएको छ।
ए
उहाँहरूलाई मैले सिचुएसन दिँदा एक्टिङ गर्नुभयो, तर त्यो रफ भोकल दिँदाखेरि उहाँ झन् एकदमै मलाई त यसले झन् फिलिङ्स आयो भनेर त्यो गाना हामी ब्याकग्राउन्डमा बजाएर पिक्चराइज गरेका थियौँ। सो राम्रो राम्रो भएको छ।
अब
अब के छ, रिलिज कहिले गर्ने तयारी गर्नुभएको छ? सिनेमाकैतिर जाउँ न।
सिनेमा फागुन 11, फेब्रुअरी 23 मा रिलिज हुँदैछ, फागुन 11 मा। आज फाइनल भएको गीतलाई लिएर गएर हामी अब मिक्सिङमा लाग्छौँ होला, फाइनल मिक्सिङमा लाग्छौँ, फिल्मको मिक्सिङमा लाग्दैछौँ।
फाइनल